नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आज विश्व प्रेस स्वतन्त्रता दिवस, वर्ल्ड प्रेस फ्रिडम डे को अवसरमा हामी नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तथा प्रेस काउन्सिलका समेत पूर्व अध्यक्ष रहिसक्नुभएका वरिष्ठ पत्रकार हरिहर बिरही अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद छ नवराजजी।
सबैभन्दा अगाडि यहाँ आफैको प्रेस पत्रकारिताको योगदान कति लामो वर्ष भयो?
भयो 3 दशकभन्दा बढी भयो यो क्षेत्रसित म गाँसिएको। पहिले कल्पना पनि गरिएको थिएन कि यस्तो परिवर्तनहरू आउला भनेर। नेपालमा राजनीतिक दृष्टिले हेर्दाखेरि तीनटा युग हामीले बेहोर्यौँ नेपालले, एउटा अधिनायकवादी युग, प्रजातान्त्रिक युग र अहिले लोकतान्त्रिक गणतन्त्रको युग। त्यस्तै मिडियाको सन्दर्भमा पनि समय विभाजन गर्ने हो भनेदेखि तीन युगमा बाँड्न सकिन्छ। एउटा जङ्गबहादुरले ल्याएको गिद्धे प्रेसदेखि 46 सालसम्मको युग, अर्को अफसेट 46 सालको परिवर्तनपछि आएको अफसेट प्रेसको युग, त्यस्तै त्यसपछि सुरु भएको विद्युतीय सञ्चार माध्यम, डिजिटल पत्रिका र अनलाइनको अहिलेको युग, र दुईटा युग पार गरेर अहिले हामी तेस्रो युगमा अगाडि बढिरहेको छ नेपालको पत्रकारिता। र यो युग भनेको सूचना र पहुँचको विस्तार सँगसँगै निर्बन्ध स्वतन्त्रताको लालसा पनि हो। अझ नयाँ गरौँ, अझ नयाँ युगमा जाउँ, अझ बढी परिवर्तन ल्याउँ, अझ सुन्दर समाज र मुलुक बनाउँ भन्ने लालसाले सञ्चारकर्मीहरूलाई निर्बन्धताको खोजीमा पनि लागेको युग हो। यो अत्यन्त जटिल र चुनौतीपूर्ण अवस्था छ अहिलेको स्थिति। जुन प्रकारको प्रविधि हामीलाई उपयोग छ, जुन प्रकारको चाहना र आकाङ्क्षा मिडियाको उपभोक्ताहरूको बढ्दै गएको छ, यसलाई कसरी सदुपयोग गर्ने अहिले प्राप्त प्रविधिलाई र यो अवसरलाई र यो स्वतन्त्रतालाई भन्ने एउटा ठुलो चुनौती र ठुलो जिम्मेदारी पनि छ। र यसको निर्वाहमा नै प्रेस जगतको क्षमता र सफलता र सार्थकता निहित हुन्छ।
जस्तो यहाँले भन्नुभयो, राणाकालीन समयदेखि र अहिलेसम्म आजको युगसम्म आइपुग्दा नेपाली पत्रकारिता जगतले धेरै सङ्घर्षहरू गरेको छ। राणाकालीन समय होस्, पञ्चायतकालीन अवस्था होस्, 46 साल पछाडि होस् अथवा द्वन्द्वको समय होस्, राजनीतिक द्वन्द्व, माओवादी द्वन्द्व होस् अथवा अहिले पनि मधेस आन्दोलन होस् अथवा हरेक खालका आन्दोलनहरूमा, हरेक खालको राजनीतिक अस्थिरताहरूमा पत्रकारिता जगत निशानामा पर्ने गरेको छ।
हो, निशानामा पर्ने गरेको छ। त्यो कारण के पनि छ भनेदेखि सामान्यतया पत्रकारिता क्षेत्रलाई तीन पक्षले रुचाउँदैन, तीन पक्षको आक्रमण बढी बेहोर्नुपर्छ। एउटा अधिनायकवादबाट, एउटा आतङ्कवादबाट र अर्को अवाञ्छित तत्त्वहरूबाट। जबसम्म समाजमा यी तीन तत्त्वको अस्तित्व विद्यमान रहन्छ त्यसबेलासम्म मिडियामाथिको आक्रमण, मिडियाले झेल्नुपर्ने आतङ्क र असुरक्षा समाप्त हुँदैन। कतिपय संस्था र निकायहरू यस्ता हुन्छन् जसको उद्देश्य र लक्ष्य सीमित हुन्छ, तर सञ्चार माध्यम यस्तो व्यवसाय हो जसको उद्देश्य कहिले पनि समाप्त हुँदैन। उसले निरन्तर प्रगति, निरन्तर अगाडि बढौँ, निरन्तर अझ सुन्दर बनाउँ समाजलाई, मुलुकलाई र नागरिकलाई भन्ने चाहना राखिरहेको हुनाले उसको त्यो उद्देश्य अनन्त उद्देश्य भएको कारणले गर्दाखेरि पनि र उसले कसैमाथि भेदभाव गर्ने भन्दा पनि निष्पक्ष भूमिका निभाउने गरेको कारणले पनि स्वाभाविक रूपमा उसमाथि आक्रमणहरू हुने गरेका हुन्छन्।
जस्तो पत्रकारिता जगतमाथि यहाँले पनि भन्नुभयो, अधिनायकवाद, आतङ्कवाद र अवाञ्छित तत्त्वहरू विभिन्न चाहिँ बेला बखतमा हुने चाहिँ आपराधिक समूहहरूले पत्रकारहरूलाई रिपोर्टिङ गर्ने क्रममा अथवा समाचार सम्पादन गर्ने क्रममा निशाना बनाएको देखिन्छ होइन। तर यसको डिग्री मात्रै फरक हो। अहिले पनि नेपाली पत्रकारिता जगत चाहिँ कुनै न कुनै रूपमा चाहिँ आक्रमणकै निशानामा पर्ने गरेको देखिन्छ नि। हामी राजधानीमा बस्दाखेरि यो कुराको अनुभूति गर्न सक्दैनौँ, तर अहिले पनि हाम्रो जिल्लाका पत्रकार साथीहरूले, मफसलमा रहनुभएका साथीहरूले धेरै खालको चाहिँ समस्याबाट उहाँहरूलाई अप्ठ्यारो परिरहेको छ।
छ, बिल्कुलै छ। अहिले आएका सर्वेक्षणहरूले पनि देखाएको छ एउटा तथ्य त के देखाएको छ भने विगत 5 वर्षको अवधिमा यो वर्ष, बितेको वर्ष सबैभन्दा बढी प्रेस स्वतन्त्रता हनन भएको रहेछ हाम्रो देशमा। हामी एकातिर यत्रो व्यापक परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो भनेर यो परिवर्तनको गुणगान गाउँछौँ, यसको गरिमालाई उजागर गर्छौँ, तर अर्कोतिर प्रेसको चिन्ता र चुनौती अहिले पनि समाप्त भएको छैन। तर अर्को यथार्थ के पनि हो भनेदेखि यो नेपालको मात्रै समस्या होइन, विश्वव्यापी रूपमा नै प्रेसहरू सुरक्षाको अनुभूति गर्न सकिरहेका छन् हरेक देशमा। अझ अरू देशहरूमा त धेरै कडा कडा कानुनहरू प्रेसमाथि बनेको छ, राज्यले नै बढ्ता नियन्त्रण गरिरहेको छ। कतैतिर त 10 वर्ष 15 वर्षसम्म प्रेसलाई, पत्रकारलाई थुन्ने, लाखौँ जरिवाना गर्ने कानुनहरू बनेको छ। भर्खरै मात्रै पनि इन्डोनेसियामा कम्तीमा पनि 5 वर्ष पत्रकारलाई थुन्ने कानुन निर्माण भएको छ। त्यो दृष्टिले हेर्ने हो भनेदेखि संवैधानिक र कानुनी दृष्टिले नेपालमा प्रेस स्वतन्त्रताको उच्चतम स्थिति रहेको छ, सन्तोष गर्नुपर्ने ठाउँ छ। र पत्रकारहरूले लामो समयसम्म सङ्घर्ष गरेको र त्यो सङ्घर्षलाई नागरिकले, जनताले, राजनीतिक दलहरूले साथ दिएको कारणले नै आज प्रेस स्वतन्त्रताको सबै वैधानिक र कानुनी स्थिति यति सुदृढ बन्न सकेको हो। त्यसै तर व्यवहारमा चाहिँ अहिले पनि पत्रकारहरू अहिले पनि आतङ्कित हुनु परेको छ, असुरक्षित हुनु परेको छ। त्यति मात्रै होइन, पेसागत दृष्टिले पनि अहिले पनि पत्रकारहरूले निर्भीक ढङ्गले स्वतन्त्रतापूर्वक काम गर्न नपाइरहेको, आफ्नै संस्थाभित्र पनि स्वतन्त्रताको अनुभव गर्न नपाएको गुनासोहरू सुन्छु म नयाँ पत्रकार साथीहरूसँग। त्यसैले त्यो स्थितिको अन्त्य चाहिँ कसरी गराउने भन्ने एउटा सामूहिक चिन्तन, सामूहिक सोच र त्यो वातावरणको निर्माणको अहिले आवश्यकता छ। अधिनायकवाद संसारमा नै पहिलेदेखि नै प्रेसको मामलामा दुई थरी धारा चलिआएको हो। एक थरीले जसले अधिनायकवादमा विश्वास गर्ने राजनीतिक दर्शन अपनाएको राज्य प्रणाली हुन्छ, विभिन्न नामको एकदलीय, निर्दलीय अथवा विभिन्न रूपको तानाशाही शासन र अर्को साम्यवादी मान्यतामा आधारित राख्ने शासन, जसले नागरिकलाई, हरेक व्यवसायलाई सत्ताको, राज्य संयन्त्रको एउटा पूर्जाको रूपमा उसले ठान्दै आएको हुन्छ र राज्यलाई, सत्तालाई नै सर्वोपरि ठानेको हुन्छ।
हो, यहीँनिर म एउटा प्रश्न जोड्न चाहेँ यहाँ, जस्तो यहीँनिर एउटा प्रश्न जोड्न चाहेँ कि नेपालमा 2007 सालको राजनीतिक आन्दोलन होस् अथवा हरेक खालका राजनीतिक आन्दोलनहरूमा पत्रकारिता जगतले राजनीतिक चाहिँ जगतलाई, राजनीतिक नेतृत्वलाई सहयोग गरिएको देखिन्छ स्वतन्त्रताको लागि, होइन? तर पत्रकारिताको संस्थागत विकासमा चाहिँ त्यही राजनीतिज्ञहरूले आफू सत्तामा पुगिसकेपछि पत्रकारिता जगतलाई दुरुपयोग गरेको इतिहासहरू धेरै चाहिँ नजिरहरू, घटनाहरू छन् नि त।
हो, उनीहरूले कोसिस, पत्रकारिता धेरै प्रभाव भएको एउटा शक्तिको रूपमा उपस्थित भएको छ आज संसारभरि नै। आज कुनै पनि हतियार, आणविक हतियारभन्दा बढ्ता शक्ति सञ्चार माध्यममा छ भनेर भनिन्छ विश्वमा।
तर नेपालमा त्यो देखिएको छ।
तर नेपालमा पनि जनमत सिर्जना गर्नको निमित्त सञ्चार माध्यमहरूले महत्त्वपूर्ण भूमिका निभाइरहेका छन् र सञ्चार माध्यमको विरुद्ध लाग्ने कुनै पनि शक्ति यहाँ टिक्न सकेको छैन। निरङ्कुश राजतन्त्र समेत सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोज्दाखेरि नै यो पराजयको अवस्था आएको भन्ने मूल्याङ्कनकर्ताहरूले गरेका छन्। त्यसकारणले यो शक्तिलाई उपयोग गर्ने चाहना राजनीतिक दलहरूले राख्नु स्वाभाविक हो। अवाञ्छित तत्त्वहरूले पनि उपयोग गर्ने कोसिस गर्दछ, व्यापारीहरूले पनि कोसिस गर्दछ, तस्कर माफियाहरूले पनि यसलाई उपयोग गर्ने कोसिस गर्दछ। जसले पनि सञ्चार माध्यम आफ्नो नियन्त्रणमा आओस्, आफ्नो प्रभावमा आओस्, आफ्नो स्वार्थमा काम गरिदियोस् भन्ने चाहना राख्दछ। तर उपयोग हुने कि नहुने भन्ने कुरो सञ्चारकर्मीहरूले सोच्नु पर्दछ। किन हामीले सङ्घर्ष गरेका थियौँ? किन हामीले त्याग, तपस्या र बलिदान गरेका थियौँ? के कुनै पार्टीहरूलाई सत्तामा पुर्याउन अथवा त्यो पार्टीलाई अधिकतम सत्तामा टिकाउनको लागि मात्रै हो त? कुनै व्यक्ति या समूहको स्वार्थको लागि मात्रै हो त? कि सत्य र निष्पक्ष सूचना सम्प्रेषण गरेर एउटा अझ सभ्य, अझ समुन्नत समाज निर्माण गर्न, जनतालाई अझ अधिकार सम्पन्न गराउन र एउटा सुन्दर राष्ट्रको निर्माण गर्नको निमित्त हामीले गरेका हौँ। त्यो किन हामी सञ्चार पत्रकारितामा लागेका छौँ र हाम्रो दायित्व र कर्तव्य के हो भन्ने कुरो हामीले बोध गर्नुपर्दछ। र हामी आफै विचलित भयौँ भनेदेखि, हामी आफै आफ्नो अडानमा बस्न सकेनौँ, हामीले आफ्नो धर्म छोड्यौँ, जिम्मेदारीतिर वास्ता गरेनौँ भनेदेखि स्वाभाविक रूपमा जसले जसलाई पनि उपयोग कोसिस गर्दछ, जसलाई पनि, त्यसमाथि पनि पत्रकारिता जस्तो सम्मानित व्यवसाय, प्रभावकारी व्यवसाय जसप्रति जनताको यत्रो विश्वास हुन्छ, त्यसलाई उपयोग गर्ने चेष्टा त जसले पनि गर्दछ।
नेपाली पत्रकारिता
त्यसैले सञ्चार माध्यमहरूले कसैको लोभमा, तत्कालको लोभमा, डरमा, कुनै दबावमा, आस त्रासमा नपरिकन, प्रभाव दबावमा नपरिकन दृढताका साथ काम गर्ने हो भनेदेखि पत्रकारिता क्षेत्रको गरिमा अझ बढ्न सक्दछ, यसको लोकप्रियता अझ बढ्न सक्दछ, यसको प्रभाव र पहुँच अझ बढ्न सक्दछ र त्यो आवश्यकता छ। आज
पत्रकारहरूको, नेपाली पत्रकारहरूको व्यावसायिक सुरक्षा, पारिश्रमिक, ज्याला र श्रम लगायतको र पत्रकारिता जगतको एउटा चाहिँ व्यावसायिकतामा राज्यले पनि एउटा यो राज्यको चौथो अङ्ग भनिएको छ नि हैन, यसलाई चाहिँ अझ बढी व्यवस्थित गर्नुपर्ने, बलियो बनाउनु पर्ने तर्फ चाहिँ त्यो खालको सोच नभएको हो कि अथवा राज्य प्रतिबद्ध नभएको हो कि त्यो अवस्था देखिन्छ र नेपाल पत्रकार महासङ्घले त्यसतर्फ पनि आफूलाई अगाडि नबढाएको देखिन्छ नि त।
राज्य माथि मात्र निर्भर हुनु पनि हुँदैन सञ्चार माध्यमले। राज्यको कर्तव्य हो सञ्चार माध्यमहरूलाई सहयोग गर्नु। जुन बेलामा नेपालमा बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बेलामा सञ्चार माध्यम अथवा पत्र पत्रिका, त्यो बेलामा रेडियो टेलिभिजनहरू थिएन, पत्र पत्रिकाहरू आत्मनिर्भर भएनन् भनेदेखि अरूसँग सम्झौता गर्न पुग्दछन्, बाध्य हुन्छन् बाँच्नको लागि पनि। त्यसैले र यसमा पत्रिकाहरूको काम भनेको राज्यलाई नै मद्दत गर्ने काम हो, जनतालाई बलियो पार्ने काम हो र सरकारले गर्नुपर्ने कामलाई यिनीहरूले सहयोग पुर्याइराखेका हुन्छन्। त्यसैले यिनीहरूलाई सहयोग गर्नुपर्ने राज्यको दायित्व हो भनेर सबै पत्र पत्रिकालाई नियमित रूपले कुनै भेदभाव नगरिकन जुन पक्षको भए पनि विज्ञापन दिने नीति बीपीले बनाउनु भयो, त्यही नीतिमा टेकेर पछि पञ्चायत पालामा त पत्रिकाको नीति अनुसार भेदभाव पनि गरियो, तर पछि अहिले पनि त्यो क्रम चलिरहेको छ लोक कल्याणकारी विज्ञापनको रूपमा अथवा कुनै न कुनै रूपमा। तर के छ, जुन कुरोको अहिले आवश्यकता हो, अहिलेको स्थिति धेरै अगाडि बढिसकेको अवस्था छ। पञ्चायतको पालाभन्दा पनि अहिले त्यो बेलामा एउटा मिसन पत्रकारिताको युग थियो, जसरी भए पनि नागरिक अधिकारलाई बलियो पार्ने, निरङ्कुश तन्त्रलाई समाप्त पार्ने र प्रेस स्वतन्त्रताको प्रत्याभूति मात्रै एउटा उद्देश्य थियो। तर अहिले व्यावसायिक पत्रकारिताको युगमा मुलुक प्रवेश गरेको छ, संस्थागत पत्रकारिता विकास भएको छ, पत्रकारिताका बलिया संस्थाहरू पनि स्थापना भएको छ। र यस स्थितिमा राज्यले टेवा नदिने हो भनेदेखि सञ्चार माध्यमहरू आत्मनिर्भर हुन सक्दैनन्। त्यो बेलामा जुन बेलामा हामी पत्रकारिता गरिरहेका थियौँ त्यो बेलामा थोरै जनशक्तिले पनि चलिरहेको अवस्था थियो। तर अब नयाँ प्रविधि सँगसँगै धेरै ठुलो आकार लिइरहेको छ र निजी क्षेत्र उत्साहका साथ यसमा सहभागी भएको छ। अब पत्रकारिता मिसन नभएर एउटा उद्योगको रूपमा विकसित भइरहेको अवस्थामा राज्यले यसलाई कसरी आत्मनिर्भर बनाउने भन्ने विषयमा नीतिगत रूपमा पनि व्यावहारिक रूपमा पनि सोचाइ राख्नुपर्दछ र राज्यलाई त्यस कामको लागि प्रेरित गर्नको निमित्त पत्रकारितासित सम्बन्धित संस्थाहरू क्रियाशील हुनुपर्दछ। तर कुरा यहाँ आर्थिक स्थितिको मात्रै होइन, संस्था बलियो मात्रै हुँदैन, त्यो संस्थाले आफ्नो आर्जनलाई, आफ्नो क्षमतालाई केमा प्रयोग गरिरहेको छ भन्ने कुरा पनि हेर्नुपर्दछ। संस्था बलियो हुने, आम्दानी हुने, तर पत्रकारहरूको चाहिँ शोषण हुने, पत्रकारहरूले समयमा पारिश्रमिक नपाउने, पत्रकारहरूको प्रशिक्षणको व्यवस्था नहुने, देशमा पत्रकारिता सम्बन्धी एउटा पुस्तकालयसम्म अहिलेसम्म पनि स्थापना नहुने पत्रकारिता सम्बन्धी, यो एउटा चिन्ताको विषय हो। त्यसकारणले सबै कुरामा सन्तुलित रूपमा विकसित हुनुपर्दछ। तर पूर्ण रूपमा हामी राज्यमा मात्रै आश्रित भयौँ भनेदेखि स्वाभाविक रूपमा राज्यले आफ्नो गुलाम बनाउने कोसिस गर्दछ। त्यो गरेको सहयोगबाट दिएको सहयोगलाई नाजायज काममा उपयोग गर्न सक्दछ। त्यसकारणले हामीले आत्मनिर्भर बन्ने पनि कोसिस गर्नुपर्दछ। र मुलुक आज जसरी एउटा विकासको गतिमा अगाडि बढिरहेको छ र समृद्धिका जुन प्रकारका सम्भावनाका ढोकाहरू खुल्दै गइरहेका छन्, यो दृष्टिले हेर्दाखेरि भविष्यमा नराम्रो देखिरहेको छैन।
अब यो पत्रकारिताको संस्थागत विकास गर्नको लागि, यसलाई व्यावसायिक विकास गर्नको लागि सुरक्षित एउटा भनौँ न भोलिको दिनमा भोलिका चाहिँ यो क्षेत्रमा आउने जनशक्तिले पनि सुरक्षा छ यो क्षेत्रमा, यो पेसामा, यो उद्योगमा भन्ने अवस्था चाहिँ कसरी चाहिँ यो व्यवस्था लागू हुन सक्छ त?
यो सबैभन्दा बढी निर्भर त पत्रकारितासित सम्बन्धित संस्थामाथि नै निर्भर गर्दछ। आफ्नो जिम्मेदारीमा, आफ्नो सीमारेखामा र आफ्नो दायित्वप्रति कति सचेत भएर कति कर्तव्य पालना गरिरहेको हुन्छ, त्यसमा पनि सञ्चार माध्यमहरूको भविष्य निर्भर गर्दछ। पत्रकारहरूले, सञ्चार माध्यमहरूले पहरेदारको भूमिका निर्वाह गर्नुपर्दछ, निष्पक्ष तटस्थ भूमिका निर्वाह गर्नुपर्छ।
कतैबाट भ्रमको खेती भयो भने त्यसलाई चिरेर सत्य तथ्य यो हो भनेर जनताको बिचमा पुर्याउनु पर्दछ। तर त्यस विपरीतका कामहरू भइरहेको अहिले गुनासोहरू आइरहेको छ। वाचडग हुनुपर्ने पत्रकारहरू ल्यापडग भइराखे भन्ने गुनासो सुनिन्छ। कतिपय ठाउँमा ब्ल्याकमेलिङ, बार्गेनिङ गरेर समाचार प्रवाहित गर्ने अथवा आएका सूचनाहरू लुकाउने काम पनि भइरहेको छ भन्ने पनि गुनासो समाजमा सुनिन्छ। र पत्रकारहरूको शोषण सञ्चार माध्यमहरू भित्रबाट पनि भइरहेको छ भन्ने कुराहरू सुनिन्छ। तोकिएको प्रतिबद्धता आफ्नै सहकर्मी सञ्चारकर्मीहरूमाथि पुरा गर्दैन संस्थाले भनेदेखि स्वाभाविक रूपमा त्यही प्रकारको गुणस्तरीय उत्पादन त्यहाँ हुन सक्दैन। त्यसकारणले आफ्नो प्रतिबद्धता अनुसार सञ्चार संस्थाहरूले पनि व्यवहार गर्नु पर्यो। त्यो भनेदेखि त्यही अनुसारको सेवा, सहयोग या उत्पादन प्राप्त गर्न सक्दछ। पत्रकारहरूले कसैसित सम्झौता गर्नु नपर्ने स्थिति सिर्जना हुन सक्दछ। र क्षमता अभिवृद्धिको लागि पनि संस्थाहरूले पनि कहीँ पनि ट्रेनिङको, तालिमको व्यवस्था गरिएको छन्। पत्रकारहरूले आफैले आफ्नै ढङ्गले आफ्नै स्रोतबाट जति क्षमता बनायो बनायो त्यसैलाई उपयोग गर्ने अनि अलि सक्षम भइसक्यो पत्रकारलाई अलिकति पारिश्रम थप दिएर अर्को सञ्चार माध्यमले लिएर जाने, जुन यो अस्वस्थ एउटा प्रतिस्पर्धा जस्तो चलिरहेको छ, यसको पनि अन्त्य हुनु जरुरी छ। यसको लागि पत्रकारहरूको क्षमता वृद्धिको लागि पत्रकार महासङ्घ, press council, press union, press Chautari, press centre जस्ता संस्थाहरूले को पनि ठुलो भूमिका हुन्छ पत्रकारहरू क्षमता अभिवृद्धिको लागि। अहिले पनि कतिपय भ्रामक कुराहरू आएको हुन्छ, कुनै नियत राम्रो भए पनि सूचना र जानकारीको अभावले गर्दाखेरि भ्रमपर्ने कुराहरू सञ्चार माध्यमहरूमा आइरहेको हुन्छ। तर यो स्थितिमा पनि सन्तोषजनक कुरा के छ भनेदेखि अरू देशका कतिपय देशका सञ्चार माध्यमहरूको तुलनामा हाम्रै छिमेकी मुलुक भारतकै टेलिभिजनहरू हामी हेर्छौँ, त्यहाँका पत्र पत्रिकाहरू पढ्छौँ, रेडियो सुन्छौँ। त्यो हेर्दाखेरि त्यहाँ जसरी प्रस्तुत भइरहेको त्यति साधन स्रोत र त्यत्रो ठुलो प्रेस स्वतन्त्रताको परम्परा, त्यत्रो अभ्यास, त्यत्रो प्रतिस्पर्धा, त्यसको तुलनामा हाम्रा सञ्चार माध्यमहरूसँग लाजमर्दो अवस्था छैन। त्यसको तुलनामा हाम्रा सञ्चार माध्यमहरू धेरै नै सत्य र तथ्यमा आधारित, धेरै नै निष्पक्षतामा आधारित हामीले देखिएको छ। त्यसमा सन्तोष गर्नुपर्छ। त्यसैले पत्रकारितालाई नै एउटा व्यवसाय बनाउने भनेर एउटा नयाँ पुस्ता जसरी सञ्चार क्षेत्रमा आएको छ, त्यसको सदुपयोग सञ्चार क्षेत्रले गर्न सक्यो, राज्यले गर्न सक्यो भनेदेखि यो क्षेत्रले, पत्रकारिताले राष्ट्रको, समाजको, नागरिकको अझ बढी सेवा गर्न सक्छ, सहयोग पुर्याउन सक्दछ। यो व्यवस्थालाई, राजनीतिक प्रणालीलाई, जनताको अधिकारलाई सुरक्षित गर्न, संरक्षित गर्न राज्यको मूल उद्देश्य जुन हो, अहिलेको उद्देश्य, सबैको सङ्कल्प, सबै राजनीतिक दलहरूको सङ्कल्प मुलुकलाई समृद्धितिर लिएर जाने, त्यो काममा पनि सञ्चार माध्यमले रचनात्मक र प्रभावकारी भूमिका निभाउन सक्छ भन्ने मलाई विश्वास छ।
जस्तो यहाँले भन्नुभयो नि, पत्रकारिता जगत पनि जिम्मेवार हुन सकेन अथवा पत्रकारिता जगतलाई मागी खाने भाँडो बनाइयो भन्ने पनि यसको गुनासोहरू नआएको होइन, आइरहेको छ।
त्यही कारणले नै यसपल्टको विश्व स्वतन्त्रता दिवसमा युनेस्कोकै आह्वानमा दक्षिण के अरे नामिबियामा भएको अफ्रिकन पत्रकारहरूको भेलाले मे 3 लाई विश्व प्रेस स्वतन्त्रता दिवस मनाउने भनेर अनुरोध गरेको कारणले युनेस्कोले सधैँ नै यसलाई मनाउने गरेको छ। हरेक वर्ष एउटा एउटा नारा दिने गरेको छ। यसपल्टको नारा जुन छ,
सत्ताको निगरानी, न्याय र
शक्तिको निगरानी, न्याय र प्रेस स्वतन्त्रता भन्ने जुन छ, नेपालको सन्दर्भमा अत्यन्त सान्दर्भिक रहेको छ र लोकतान्त्रिक गणतन्त्र हामी कहाँ स्थापना भएको छ। योभन्दा सुन्दर राजनीतिक प्रणाली अहिलेसम्म संसारमा सिर्जना नै भएको छैन। यसका कैयौँ कमी कमजोरी होलान्, तर यसलाई सुधार्ने पनि लोकतान्त्रिक प्रक्रियाबाट नै सुधार हुन सक्दछ। त्यसैले संसारको सर्वोत्तम प्रणाली स्थापना भएको अवस्थामा पनि अहिले पनि मुलुकमा दण्डहीनता व्याप्त छ, अहिले पनि मुलुकमा भ्रष्टाचार व्याप्त छ, जनताले अहिले पनि न्याय पाउन सकिरहेका छैनन्, अहिले पनि कानुनी राज्य स्थापना हुन सकिरहेको छैन, अहिले पनि ढुकुटीको व्यापक दुरुपयोग भइरहेको छ। अदालतले थुनामा राखेको व्यक्तिलाई आफ्नो पार्टीसित सम्बन्धित छ भनेदेखि त्यसलाई कुनै न कुनै दिवस पारेर माफी दिएर छुटाइहालौँ भन्ने प्रवृत्ति अहिले पनि राजनीतिक दलहरूमा देखा परेको छ र नेताहरू खुल्यामा यो त राजनीतिक कार्यकर्ता हो, कुनै अपराधमा गाँसिएको होइन, अदालतले भन्दैमा हुन्छ र भन्ने खालको अभिव्यक्तिहरू आइरहेको स्थिति अहिले पनि छ। त्यस्तै अपराधमा मुछिएका व्यक्ति राजनीतिमा लाग्दैमा तिनीहरू उन्मुक्ति पाउनु पर्दछ, अरू सारा मान्छेलाई मुद्दा चल्यो भनेदेखि तिनीहरू पदबाट स्वतः निलम्बित हुन्छन्, तर सांसदहरू चाहिँ निलम्बित नहोस् भन्ने कुराहरू अहिले पनि आइरहेको छ।
त्यही हामीले यही कारण भन्दैछौँ कि अहिले पनि मिडियालाई चाहिँ सदुपयोग र दुरुपयोग दुईटा गरिरहेको छ।
त्यस कारणले र दण्डहीनता
राज्यले आफूलाई चाहेको बेलामा सदुपयोग पनि गरेको देखिन्छ र राज्यको बढी निगरानी भयो, आलोचना भयो, अथवा त्यहाँ चाहिँ वाचडगको भूमिका बढी खेल्यो र मिडियाले आलोचना बढी गर्यो भने त्यहाँ चाहिँ फेरि पत्रकारिता।
र त्यसैले उसले चाहँदैन, राजनीतिक दलले र सरकारले मिडिया स्वतन्त्रता बनुन् भन्ने चाहन्छ, तर त्यो स्वतन्त्रता आफ्नो विपक्षमा उपयोग होस् भन्ने चाहँदैन, आफ्नो स्वार्थमा उपयोग भन्ने चाहन्छ। त्यसैले मिडियाको अग्नि परीक्षा नै यस्तै बेला हुने हो। र अहिले जुन प्रकारको मुलुकमा स्थिति रहेको छ, दण्डहीनताको स्थिति छ, अहिले पनि द्वन्द्व पीडितहरूको समस्या अहिले पनि समाधान भएको छैन। अहिले पनि कैयौँ ठुला अपराध गर्नेहरू राज्यका महत्त्वपूर्ण ठाउँहरूमा बसिरहेका छन्, जसको छिनोफानो अहिलेसम्म लामो समय भइरहेको छैन। ती मुद्दाहरू बिस्तारै सेलाउँदै गइरहेको अवस्था छ। त्यस्तै मानव अधिकारको हननका कुराहरू अहिले पनि मानव अधिकारको पूर्ण प्रत्याभूति हुन सकेको छैन।
अर्कोतर्फ हामी आफै मिडियाकर
राष्ट्रिय मानव आयोगले प्रतिवेदन जारी गरिरहेको छ हरेक वर्ष, यहाँ यहाँ उल्लङ्घन भयो, यो कार्यान्वयन भएन भनेर राज्यले अथवा त्यसलाई पालना गर्नुपर्ने निकायहरूले पालना गरिरहेको अवस्था छैन। सर्वोच्च अदालतले गरेका फैसलाहरू कार्यान्वयन भइरहेको स्थिति छैन। त्यस्तै राजनीतिक दलहरूले, सत्तामा बसेकाहरूले आफ्ना साधनहरू प्रयोग गरेर, आफ्ना निकायहरू प्रयोग गरेर भ्रमका खेतीहरू गरिराखेका हुन्छन्। जनताको बिचमा राजनीतिक दलका निकायहरूले, सङ्गठनहरूले झुठो कुराहरू जनताको दिमागमा भर्ने कामहरू गरिरहेका हुन्छन्। त्यसैले सञ्चार माध्यम सत्य के हो, झुठो के हो भन्ने कुरो सञ्चार माध्यमहरूले नै पुर्याउनु पर्दछ। त्यही कारणले आज नेपाली सबै पक्षभन्दा सञ्चार माध्यमहरूमाथि नागरिकहरूले विश्वास गर्ने, आशा गर्ने केन्द्र नै सञ्चारकर्मीहरू। त्यस कारणले दृढताका साथ
एउटा कुरा चाहिँ के छ भने सञ्चारकर्मीहरूसँग नागरिक समाजको गुनासो आज एउटा चाहिँ छ, सञ्चारकर्मी अथवा सञ्चार माध्यमहरू निष्पक्ष भएनन् अथवा मिडियाको सही भूमिका निर्वाह गर्न सकेनन् कि, अथवा कुनै राजनीतिक पार्टीको पात्र बनिदिए पत्रकारहरू अथवा राजनीतिक पार्टीको दर्शन बोकेर पत्रकारिता हिँडे र उनीहरूको त्यो चाहिँ समाचार सम्प्रेषणमा नै त्यो छाया देखियो भन्ने गुनासो चाहिँ छ।
ठिक छ। तर के छ भनेदेखि यो कम हुँदै गएको छ पहिलेको तुलनामा। सञ्चार माध्यमहरूमा म एउटा अहिले पनि मिसनको उद्देश्यले चलिरहेको साप्ताहिक पत्रिकाको सन्दर्भमा भनिरहेको छैन, म ठुला सञ्चार माध्यमहरू, टेलिभिजनहरूको कुरा गरिरहेको छु। पहिलेको तुलनामा सञ्चार माध्यमहरूमा राजनीतिकरण धेरै कम भएको छ। अहिले बरु व्यापारीकरणको खतरा र सम्भावना बढिरहेको छ। खोजी पत्रकारिता भन्दा पनि सूचना लुकाउने हो मानसिकता बढेको हो कि भन्ने एउटा गन्ध र आभास पाउन थालिएको छ। यो स्थितिको अन्त्य हुनुपर्दछ र नागरिकहरूको जुन गुनासो छ, निष्पक्ष बनोस्, अझ दृढताका साथ काम गरोस् भन्ने त्यो भावनालाई सञ्चार माध्यमहरूले, पत्रकारहरूले अत्यन्त गम्भीरताका साथ लिनुपर्दछ।
यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद छ नवराजजी र न्यूज 24 का आदरणीय श्रोताहरूलाई।
यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।